गुड मर्निङ, शुभ बिहानी। म दीपिका देवकोटा, ट्यारोट विथ दीपिका सोमा हजुरहरूलाई स्वागत गर्दछु। अस्तिको हप्ता जस्तै आज पनि हामी भूत, वर्तमान र भविष्य हेर्नको लागि एकजना एकदमै रमाइलो रोचक कलाकार र सिङ्गर पनि भनौँ र उहाँलाई डान्सर पनि भनेर चिनिन्छ। हजुर नमस्ते रविजी, स्वागत छ हजुरलाई कार्यक्रममा।
ए नमस्ते, हस्, thank you, thank you.
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
आज कतिको एक्साइटेड हुनुहुन्छ ट्यारोट रिडिङ?
एकदम म त एक्साइटेड हुन्छु यस्तो कुराहरूमा चाहिँ झन्।
यो हजुरको पहिलोचोटि ट्यारोट रिडिङ, अनि यो ज्योतिष शास्त्रमा हजुरहरूलाई कतिको बिलिभ लाग्छ?
हो, ट्यारोट चाहिँ पहिलोचोटि भनौँ न। होइन, बिलिभ लाग्छ मलाई चाहिँ।
हजुर
जे होस्, धेरै कुराहरू मिली पनि रहेको हुन्छ।
हजुर।
सो मिल्यो भने बिलिभ लागिहाल्छ।
सो हजुरलाई सिङ्गर भनेर सम्बोधन गर्ने कि डान्सर भनेर?
होइन, मलाई सिङ्गरै भनेर सम्बोधन गर्ने।
किनकि सुरुमा हजुरलाई डान्सिङमा क्षेत्रबाट चिनिएको थियो होइन, पहिला डान्स सिकाउनुहुन्थ्यो पक्कै पनि स्कुलहरूमा, त्यहाँबाट चाहिँ अचानक हजुरलाई सिङ्गिङतिर जानु मन लाग्यो, के कारण थियो त्यस्तो?
हो हो। हो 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 हो। अनि सिङ्गिङ त अब सानैबाट नै थियो, तर बिचमा चाहिँ अब भनौँ न गीत सानैबाट गाउने, अनि प्लस अब बिचमा चाहिँ डान्स पनि जोइन गरौँ न भन्ने हिसाबले चाहिँ अनि डान्स पनि गर्नतिर लागेँ।
हजुर
अनि त्यसपछि डान्स गरिरहँदाखेरि चाहिँ अब डान्स बढी भयो भनौँ न, गाउँ समाजमा अब जहाँ पनि स्टेजमा यताउति गीत गाउन अलिअलि अलिअलि मासमा चाहिँ अलिकति लाज टाइपको लाग्थ्यो, अनि तर अब डान्स त गरिहालिन्थ्यो।
हजुर हजुर हजुर। अब यो जस्तै यो हाम्रो कार्ड हेरेर कि होइन, अब म देखाइदिन्छु हाम्रो दर्शकहरूलाई, पब्लिकहरूलाई कार्ड। सो तलवार छ होइन, अनि कप्स छ। अब यस्तो तलवार यस्तो कप्सले पनि कसरी भविष्य भन्छ भन्ने जिज्ञासा हुन्छ कि व्यक्तिहरूमा।
ए हो हो।
सो हजुरले चाहिँ यसको विषयमा चाहिँ नेपालमा चाहिँ अहिलेसम्म गर्नुभएको छैन यो समग्रमा, तर हेर्न चाहिँ हेर्नुभएको थियो।
छैन छैन छैन।
सो विश्वास लाग्छ एउटा तासको पत्तीबाट भूत पनि हेर्न सकिन्छ, वर्तमान पनि हेर्न सकिन्छ, भविष्य पनि हेर्न सकिन्छ भनेर।
भविष्य। ए ए ल, एकदम एक्साइटेड भयो नि त म त।
हजुर। सो हजुरले अब लाइक अब सिङ्गिङ अनि त्यसपछि डान्सिङ क्षेत्र भनेको अ पार्ट अफ that होइन, हजुरलाई यो आध्यात्मिक क्षेत्रमा चाहिँ कतिको विश्वास लाग्छ?
मलाई चाहिँ यस्तो छ, अब विश्वास लाग्छ मलाई।
हजुर,
जस्तै एउटा टाइम आउँछ मान्छेको कि हरेक कुराहरू यस्तै त हो भन्ने पनि टाइम आउँछ, अनि प्लस यो क्षेत्र पनि त्यस्तै त हो भन्ने पनि टाइम आउँछ, समय आउँछ।
किनकि अहिले हाम्रो धेरै कलाकारहरू अब होइन, कलाकार मात्र नभएर एउटा अर्डिनेरी पर्टिकुलर पर्सनहरू पनि पहिला चाहिँ ल अब 40मा प्रवेश गरियो, 50मा प्रवेश गरियो, अब चाहिँ आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ होइन, मन्दिरहरू जानुपर्छ, घुमघाम गर्नुपर्छ।
हो हो हो, आध्यात्मिक क्षेत्र हो भन्ने हुन्छ। हो
तर अहिले हामीले हेर्दाखेरि चाहिँ 16 वर्षको बच्चाहरू होइन, सानै 8-10 वर्षका बच्चाहरू पनि आध्यात्मिकमा लागिसकेका छन् कि।
हो, लागिसक्यो। हो।
सानो सानो बच्चाहरूलाई हामी मन्दिरमा गयौँ भने यज्ञमा बसेको पनि देखिएछौँ होइन।
अहिले म्याक्सिमम् मान्छेहरू सानैबाट टेन्सनमा छ, डिप्रेसनमा छ क्या मान्छेहरू धेरै।
हजुर,
सो त्यसको एउटा राम्रो पक्ष भनेको चाहिँ अब के चिजलाई अँगाल्दा त्यो चिज पर जान्छ भन्ने कुरा चाहिँ हो।
पक्कै पनि कलियुग भनेको चाहिँ कसरी भनिएको छ भने कलियुगमा चाहिँ धेरै टेन्सन हुने, एन्जाइटी हुने होइन, डिप्रेसन जस्ता कुराहरू बढी हुने भएको भएर चाहिँ यो कुरालाई कम गर्नको लागि चाहिँ हामीले स्पिरिचुअलिटीमा जाँदाखेरि हामीलाई चाहिँ सजिलो बनाउँछ, डेली लाइफलाई चाहिँ हाम्रो चेन्ज गर्न, हाम्रो डेली लाइफलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ सजिलो बनाउँछ भन्ने कुराहरू छन् होइन।
हो हो हो, सजिलो बनाउँछ। हो।
सो अब आज हामी ट्यारोट रिडिङ गर्छौँ हजुरसँग।
ए हुन्छ ल, मजाले।
सो हजुरलाई चाहिँ विशेष गरेर के हेर्न मन छ ट्यारोटबाट?
मलाई भविष्य हेर्न मन छ नि।
हजुर, भूत त हजुरलाई पक्कै पनि थाहा छँदैछ, हाम्रो दर्शकहरूलाई धेरैजनालाई थाहा छँदैछ होइन, रविजीको के कस्ता दिनहरूबाट गुज्रिनु भएको छ, पक्कै पनि एकदमै राम्रो दिनबाट पनि गुज्रिनु भएको छ, एकदमै नराम्रो दिनबाट पनि गुज्रिनु भएको छ होइन।
हो हो, गुज्रेको छु।
सो हजुरलाई चाहिँ भविष्य हेर्न मन छ। सो भविष्यमा अब हजुरको नयाँ फिल्म पनि आउँदैछ द्रौपदी है।
मलाई भविष्य हेर्न मन छ। हो हो, सिनेमा पनि आउँदैछ द्रौपदी। सो
सो हजुर त एकदम मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ
मल्टी ट्यालेन्ट त होइन, अब एउटै चिज हो नि त, गीत सङ्गीत सिनेमा एउटै एउटै लाइनको।
होइन। अब मिठो मिठो स्वर निकाल्न त त्यो त एकदम कठिन कुरा हो नि त, त्यो कला त सबैमा हुँदैन नि त होइन।
हो हो, यो पनि हो फेरि।
अब डान्सिङ त गर्छन् मान्छेले पक्कै पनि होइन, हल्का फुल्का जो पनि नाचिहाल्छ।
गीत गाउनको लागि चाहिँ ब्लेस नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, गीत गाउनको लागि सरस्वती माताको चाहिँ आशीर्वाद हुनैपर्छ, जो कोहीले गाउन सक्दैन।
आशीर्वाद हुनैपर्छ। हो, सक्दैन सक्दैन, यथार्थ
यो चाहिँ बाई बर्थ जेनेटिक नै आउनुपर्छ।
आउनुपर्छ।
यो सिङ्गिङको कुरा गर्नु पर्दाखेरि यो सिङ्गिङ चाहिँ जस्तै मैले भने by birth genetic नै आउँछ कि पछि अब ल जस्तै मलाई सिङ्गर हुन मन लाग्यो, सिङ्गिङ क्षेत्रमा प्रवेश गर्न मन लाग्यो भने प्र्याक्टिस गरेर पनि आवाज मिठो हुन्छ, के छ भिन्नता?
हजुर। हो, हुन्छ हुन्छ। जस्तै सबै कुराको एउटा जस्तै कसैले सानैबाट कसैको जिनमा नै त्यो हुन्छ होइन भने उहाँले त्यही हिसाबको काम गर्नुहुन्छ भने जो अब गीत सङ्गीतलाई नै आफ्नो एउटा पेसा बनाएर अगाडि बढ्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यही हिसाबको सिकेर चाहिँ अगाडि बढिराखेको हुन्छ क्या।
हजुर
सो मलाई लाग्छ अब सिकेर पनि मान्छेहरू धेरै राम्रो गाउन सक्छ, तर जिनमा भयो भने चाहिँ सहज चाहिँ हुन्छ क्या, सजिलो चाहिँ हुन्छ।
हजुर। सो यो जस्तै हाम्रो हजुरबुवा एन्सेस्टर पालादेखि या बुवा दुवैजना सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ भने भविष्यमा त्यो बच्चाको नि आवाज त्यति नै सुरिलो हुन्छ भन्ने छ त,
सुरिलोको त अब हो,
कि त्यो प्र्याक्टिसको कारण हुन्छ?
बाँकी एउटा चाहिँ अब प्र्याक्टिस चाहिँ गर्न नै पर्छ जिनमा भए पनि होइन।
हजुर
तर जिनमा हुँदाखेरि के हुन्छ भने आवाज आइदिन्छ क्या, भनौँ न तपाईँको भोकल टेक्स्चर आफ्नो बन्छ।
हजुर।
यदि अब जिनमा छैन, म सिङ्गर जस्तै म अब कुनै डक्टरी पेसा अपनाउँछु, जस्तै मेरो त कोही पनि डक्टर हुनुहुन्न घरमा भन्यो भने मैले डक्टर पेसा अपनाउनुको लागि त्यस्तै मेहनत गर्न पऱ्यो क्या। यदि मसँग डक्टर भयो भने त अलिकति हेल्प हुन्छ नि त।
हजुरको हजुर हजुर हजुर।
मेरो परिवारमा कोही डक्टर इन्जिनियर केही पनि भएको छ भने त मलाई पनि अगाडि बढ्न अलिकति हेल्प हुन्छ। सो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सो हजुरको घरमा पनि फर्स्ट सिङ्गर हजुर नै हो कि हजुरको बुवाको पनि स्वर यति नै सुरिलो थियो?
हो, होइन म हो होइन, बाजे मेरो हजुरबुवा चाहिँ जे होस् एकदम गीत गाउनुहुन्थ्यो उहाँ पहिला।
बाजेको? हजुर
मैले चाहिँ उहाँलाई देख्न पाइनँ, तर अब अहिले मान्छेले भन्नुहुन्छ तिम्रो हजुरबुवा पनि एकदमै राम्रो गायक हो, मतलब गीतै रेकर्ड नगरे पनि गाउँमा एउटा गाउने मान्छे चाहिँ हो तिम्रो हजुरबुवा भन्दाखेरि मलाई चाहिँ अब त्यो मेरो जिनमा रहेछ भन्ने बुझेँ मैले।
हजुर हजुर हजुर। सो हजुरको चाहिँ अब हामीले as a multi talented person भनेर देख्न सक्छौँ रविजीलाई होइन?
मल्टी ट्यालेन्टेड त नभनौँ, ठिक छ, म आफ्नो काम आफ्नो क्षेत्रमा चाहिँ काम गरिरहेको छु, त्यही नै काम गरिरहेको छु,
हजुर, कलाकारिता क्षेत्रमा चाहिँ रविजी चाहिँ डान्सिङ पनि गर्न सक्नुहुन्छ, एक्टिङ पनि गर्न सक्नुहुन्छ, सिङ्गिङ पनि गर्न सक्नुहुन्छ, अनि फिल्म डिरेक्सन चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
गर्छु। होइन, अहिले चाहिँ त्यहाँ पुगेको छैन म,
त्यहाँसम्म पुग्नु भएको छैन।
त्यहाँ चाहिँ पुगेको छैन। अब हेरौँ के हुन्छ होला,
सो अब हामी ट्यारोटबाट चाहिँ आज के हेर्छौँ भने हजुरको पक्कै पनि मुभी द्रौपदी आउँदैछ होइन, त्यो द्रौपदीले कतिको सफलता पाउँछ हेरौँ है त।
हो भविष्य हेर्छौँ अब हामी। हो हेरौँ त्यसको कस्तो, हेरौँ न खै, अब एकदम एक्साइटेड छु म चाहिँ।
हेर्न जिज्ञासा कतिको छ हजुर? हजुरलाई अब के आउला, ला राम्रो आउला कि नराम्रो आउला भनेर त्यो तनाव।
नराम्रो टेन्सन त भइहाल्छ नि भविष्य थाहा पाएपछि त।
नामै द्रौपदी छ पक्कै पनि होइन, द्रौपदी भन्ने बित्तिकै हामीलाई फेरि आध्यात्मिक भन्नेतिर त्यो ठ्याक्क स्ट्राइक गरिहाल्छ क्या माइन्ड होइन।
हो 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 हो।
सो हेरौँ है त, पक्कै पनि हाम्रो यो आज यो कार्डबाट हामी रविजीको भविष्य पनि हेर्छौँ र उहाँले गर्नुभएको द्रौपदी भन्ने मुभी चैतको कति गतेबाट, 8 गतेबाट पक्कै पनि रिलिज हुँदैछ।
8 चैत्र 8, हो चैत्र 8 गतेबाट।
हजुरहरू सबैजना गएर हलमा हेरिदिनु होला र उहाँको मुभीलाई र उहाँलाई दुवैजनालाई माया गरिदिनु होला।
माया गर्नु। Thank you thank you.
So okay, आज म रविजीलाई, मैले चाहिँ होइन रविजीलाई नै म कार्ड निकाल्न लगाउँछु है,
ए हो ल, तपाईँले पनि निकाल्नुहुन्छ?
होइन मैले चाहिँ सफल गर्छु।
ए
यो हेर्दाखेरि चाहिँ तरिका चाहिँ एउटा हामी म्यारिज गेम खेल्छौँ नि, सफल गर्ने, निकाल्ने, हेर्ने, त्यही नै हो तरिका चाहिँ होइन।
ए ए ए
सो म हजुरलाई सिकाउँछु के गर्ने भनेर पनि।
ए म त
ओके, हाम्रो रविजीको चाहिँ हामीले चाहिँ युनिभर्सलाई सोध्छौँ है, रविजीको चाहिँ द्रौपदी भन्ने मुभी चैत्र 8 गते रिलिज हुने मुभी चाहिँ कतिको सक्सेस हुन्छ हेरौँ न त है।
8 गतेबाट
हजुरले पक्कै पनि हात मनमा एकदम मजाले आफ्नो इन्ट्युसनलाई ध्यान दिएर मनमा मेरो द्रौपदी भन्ने मुभी चाहिँ चल्छ कि चल्दैन युनिभर्स भनेर एउटा कार्ड निकाल्नुहोस् न।
भने ल चल्छ कि चल्दैन, ल यो कार्ड निकालिदिउँ न, हेरौँ के रहेछ। मैले हेरौँ कि तपाईँले हेर्नुहुन्छ?
मलाई त पढ्न आउँदैन तपाईँले।
ओहो, अझै एउटा निकाल्नुहोस् न।
त्यसो भए त्यो ध्वस्तै छ कि के हो? ल, एउटै कार्डले हुँदैन कि के हो?
अझै एउटा निकाल्नु पर्यो नि त।
ए ल,
हामीले उत्तर हेर्दै जाँदाखेरि उत्तर जबसम्म प्रश्न हुन्न तबसम्म हामीले कार्ड निकाल्छौँ कि।
ए ए ल,
ओ, दर्शकहरूलाई पनि देखाइदेऊ है।
अरे वाह, के के पनि यार। अब यो
ओके, यहाँ केही कुराहरू छ है। सो एकदमै धेरै हाई लेभलमा चाहिँ जाँदैन, नरिसाउनु होला है, जे हो त्यही सत्यता भनिदिनुपर्छ होइन।
ठिक छ त। ए हो,
तर पक्कै पनि तपाईँले प्रमोसन गर्न सक्नुभयो भने केही हदसम्म चाहिँ जान सक्छ यो मुभी।
ए ठिक छ। यो द्रौपदी भनेको चाहिँ एउटा कन्टेन्ट बेसको सिनेमा चाहिँ हो।
हजुर हजुर,
यसलाई चाहिँ भनौँ न
चल्दै चल्दैन त्यो चाहिँ म भन्दिनँ होइन, तर एकदमै एकदमै त्यो हाई लेभलमा खत्रै चाहिँ हुँदैन, ब्लक मास्टर चाहिँ हुँदैन होइन।
एकदमै खतरै चाहिँ हो। यो चाहिँ अब कन्टेन्ट बेसको सिनेमा हो। अब यसलाई बाहिर चाहिँ यो फेस्टिभलहरूमा यताउति चाहिँ बढी राम्रो चाहिँ भइरहेछ।
तर पक्कै पनि अब हजुरहरूले मेहनत गर्नुभएको छ, सो मेहनत गरे अनुसार चाहिँ केही न केही फल चाहिँ पाउनुहुन्छ।
फल त पाउला लगा छ।
हजुर, त्यही पनि हाम्रो दर्शकहरूलाई चाहिँ पक्कै पनि रविजीको मुभी हेर्न जानु होला र उहाँलाई धेरै धेरै माया पनि दिनु होला है।
एकदमै एकदमै प्लिज।
र हजुरको कस्तो रोल छ द्रौपदीमा?
मेरो एउटा एउटा क्यारेक्टर छ मेरो पनि, जसमा चाहिँ मैले मेरो धेरै ठुलो सपना छैन त्यो सिनेमामा चाहिँ, रियल लाइफमा पनि छैन।
हजुर,
ससाना कुराहरूमा खुसी हुने एउटा पात्र छ, त्यही पात्रलाई चाहिँ मैले निर्वाह गर्न कोसिस गरिरहेको छु। अब हेरौँ कस्तो हुन्छ।
सो त्यो पात्र चाहिँ सपना बोकेर हिँडेको पात्र, अनि त्यो सपना चाहिँ पुरा हुन्छ कि हुँदैन त?
हो, यिनीको पात्र हो। त्यसको सपना अब के छ कस्तो, अब त्यो चाहिँ सिनेमा हेऱ्यो भने थाहा हुन्छ।
अनि हजुरको अपोजिट रोलमा कुन चाहिँ एक्ट्रेस हुनुहुन्छ?
मेरो अपोजिटमा चाहिँ अहिले ठ्याक्कै अब यस्तो छ, अब अहिले द्रौपदी भन्ने नै हो।
हजुर
अब त्यो सिनेमा चाहिँ अब एकजना महिला पात्रले चाहिँ लिड गरिरहेको सिनेमा हो भने त्यसमा अब अश्विनीजी हुनुहुन्छ अनि अर्को चाहिँ हाम्रो सुजाताजी हुनुहुन्छ, सुजाता तिमिल्सिना भन्ने उहाँ दुईजना हुनुहुन्छ।
हजुर हजुर,
उहाँ दुईजनामध्ये मेरो को छ के छ भन्ने कुरा, म कहाँ छु भन्ने कुराहरू त्यही चैत 8 गते नै थाहा हुन्छ सायद।
हजुर चाहिँ बिचमा पर्नुभयो होइन? त्यो त झन् रमाइलो विषय हो नि, एउटा हिरो भएर दुईवटा हिरोइनसँग काम गर्नु छुट्टै मजा आउँछ।
हो, अब हेरौँ दुइटासँग छ कि एउटैसँग छ त्यो चाहिँ अब हेरौँ।
सो अब नेक्स्ट
अब अर्को, ल
के हेर्न चाहनुहुन्छ?
अर्को भविष्य अब के हुन्छ मेरो लाइफमा त्यही त होला नि होइन।
अब नै छिट्टै नै चाहिँ अब रविजीको जीवनमा के कुरा कस्ताहरू आउँछन् हेरौँ है त।
हेरौँ न, अझै टेन्सन छ कि
पक्कै पनि धेरै ठुलो टेन्सन या धेरै ठुलो कुराबाट हजुर गुज्रिनु भएको छ, त्यो फेरिबाट नआउला।
नआउन सक्छ मेबी, हेरौँ, भगवान् भरोसा।
ओके, युनिभर्सलाई सोधौँ, युनिभर्स भनेर कतिको विश्वास लाग्छ?
राम्रो होइन लाग्छ नि।
होइन, कसैले चाहिँ यस्तो कि कसैले युनिभर्स भन्दाखेरि चाहिँ जस्तै हामी नेपालीहरूको बानी चाहिँ भगवान, ईश्वर होइन, परमात्मा भन्ने हुन्छ नि त।
हो हो
अनि युनिभर्सलाई सम्बोधन गर्दाखेरि चाहिँ खासै नेपालमा चाहिँ बिलिभ गर्दैनन् कि।
हो हो, होइन सबै हो नि त, हो समेटेको हो।
सो युनिभर्स भनेको त हाम्रो पुरै समग्रमा सबै दुनियाँलाई नै हामी जनाउँछौँ नि त, मदर अर्थ भनिन्छ नि होइन। ओके, रविजीको अब आउने दिन कस्तो हुन्छ हेरौँ है त।
ए गजब ल,
मुटु ढुकढुक भइरहेछ।
होइन होइन, डुक डुक त किन, ठिकै छ
ओके, युनिभर्सलाई सोध्नुहोस् अब मेरो आउँदो दिन कस्तो हुन्छ भनेर। र हजुरलाई जुन कार्डलाई चाहिँ हुन्छ नि अब यो कार्ड मेरो लागि बनेको भनेर जब फिल हुन्छ नि बल्ल निकाल्नलाई।
भनेर चाहिँ। ए ल भन्यो भने अब यसो हेर्नु पऱ्यो, अब कुन चाहिँ कार्ड निकाल्ने होला भने ल म यो निकाल्छु।
लामो सास फेर्नुभयो त।
भविष्य हेर्ने हो नि त यो त।
ओ
अर्को पनि
हजुर, अहिले चाहिँ एकदम राम्रो कार्ड निकाल्नु भयो है हजुरले।
भविष्य मेरो राम्रै छ कि के हो त्यसो भए।
ओके, अझै एउटा निकाल्नुहोस्। गेम खेलेको जस्तो फिल भइरह होला होइन हजुरलाई?
तिन पत्ती खेलिरहेको छु कि जस्तो भइरहेको।
खेल्न चाहिँ आउँछ?
आउँछ मलाई।
दर्शकहरूलाई देखाइदिउँ हाम्रो। सो म धेरै भास्टमा जानु होइन, अहिले अफ क्यामेरामा चाहिँ यो विषयमा म कुरा गर्छु, तर हजुरलाई यो कुरामा कतिको विश्वास लाग्छ एउटा सानो कुरा सोध्छु, भनिदिनु होला है।
किन?
हजुरलाई यो जस्तै इभिल I होइन, यो कसैको नजर लागेको भन्ने कुरामा अब हाम्रो गाउँघरमा त भन्छ नि, ए नजर लाग्यो, ए बोक्सी के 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 भन्ने सम्बोधन गरिन्छ है गाउँमा घरमा।
हो है, मलाई बोक्सी लागेको छ।
यस्तो कुरामा
हे भगवान्, हे प्रभु।
त्यस्तो होइन, हजुरलाई यो कुरामा कतिको विश्वास लाग्छ?
ठिकै लाग्छ मलाई।
हो जस्तो लाग्छ कि यो एउटा कथा हो जस्तो मात्र लाग्छ?
यस्तो म चाहिँ फेरि कस्तो छु भने जबसम्म मलाई त्यो चिजले केही न केही ऊ भनौँ न, त्यो चिजबाट जब म आफू सफरिङ हुँदैन तबसम्म चाहिँ म अलिकति बिलिभ कम गर्ने मान्छे चाहिँ हो।
हजुर।
कहिलेकाहीँ चाहिँ फेरि त्यो भइ पनि रह हुन्छ क्या इन्टरनल लाइफमा।
तर आज यहाँबाट हजुर निस्केर जान अगाडि तपाईँलाई म केही न केही एउटा सल्युसन चाहिँ दिएर जानेवाला छु है, जुन चाहिँ मैले देखिसकेको छु।
ए ल, मजाले, एकदम एकदम। ए
पर्सनल कुरालाई हामी टेलिभिजनको सामु नभनौँ, तर तपाईँले यति एउटा कुरा चाहिँ बुझ्नु पर्यो कि हजुरलाई अहिले जे जस्ता समस्या आइरहेछन् होइन, तपाईँ भन्नुभयो कहिलेकाहीँ हजुरलाई अनिद्रा, रातभरि निन्द्रा लाग्दैन, राति कति सुत्दै सुत्नुहुन्न कि कहिलेकाहीँ मात्र सुत्नुहुन्छ कि कस्तो?
हो हो, मैले निन्द्रा त पर्दै पर्दैन। यस्तो छ अहिले चाहिँ, अहिले अलिअलि लेटसम्म सुत्छु म। नाइटमा चाहिँ त्यति राम्रो निन्द्रा पर्दैन।
पक्कै पनि तपाईँलाई 2 बजे पछाडि मात्र निन्द्रा लाग्छ हो कि होइन?
2-3 बजेपछि मात्रै म सुत्छु।
हजुरलाई 12 देखि 2 बजेको बिचमा प्राय निन्द्रा लाग्दैन, सुत्न खोज्दा पनि हल्लेको जस्तो हुन्छ जिउ।
त्योभन्दा प्राय लाग्दैन। म निन्द्रै पर्दैन, मोबाइलहरू बस्यो अब के, ठ्याक्कै 2 बजेपछि चाहिँ अनि बल्ल अलि ठ्याक्कै।
यसको कारण चाहिँ मैले थाहा पाइसकेको छु होइन, र यो कारण चाहिँ म अफ क्यामेरामा भन्छु है हजुरलाई।
अरे वाह,
यो चाहिँ अलिकति मैले दर्शकहरूलाई खुलेर भन्न सकिनँ यो कुरा, धेरै कुराहरू छन् होइन, कसैको पर्सनल लाइफको विषयमा चाहिँ भास्टमा नजाँदा राम्रो।
लाइफको विषयमा हो। हुन्छ
र पक्कै पनि आउने भविष्य हजुरको लागि एकदमै राम्रो छ, तर त्यसको लागि केही न केही हजुरले उपाय गर्नुपर्छ र त्यो उपाय के हो म हजुरलाई अफ क्यामेरामा चाहिँ भन्छु है।
है। यो खत्रै आयो के हो मेरो कार्ड?
र त्यो भित्रभित्र हजुरले पनि महसुस गर्नुभएको छ कि हजुरको लाइफमा चाहिँ किन स्टक आइरहेछ, किन पज आइरहेछ, म किन अगाडि बढ्न सकिनँ भनेर त्यो हजुरले महसुस गरिसक्नुभएको छ।
हो हो,
र तपाईँले जे महसुस गर्नुभएको छ त्यो मैले थाहा पाइसकेको छु र त्यो चाहिँ मैले अफ क्यामेरामा भन्छु,
ए ल गजब, ए ल गजब।
हो कि होइन भन्नुहोस्?
हुन्छ हुन्छ ल।
कतिको रमाइलो लागिरहेको छ यसो हामीलाई दर्शकलाई भनिदिनु न।
ए होइन, म मेरो भविष्य हेरेर चिन्तित भइरहेको छु, हे भगवान्।
पहिलो हाम्रो कार्यक्रममा पहिलो हजुर यस्तो व्यक्ति जो भविष्य हेरेर चिन्तित भइरहेको छु भनेर मुस्कान दिँदै हुनुहुन्छ।
भविष्य भनेको नै यस्तै त हो नि।
कोही कोही त एकदम भविष्य हेर्न डराउँछ नि,
ए हो, होइन, भविष्य हेर्छु म त, ताकि
जस्तै होइन यो कार्ड भनेको चाहिँ कस्तो हो भने एउटा टुल हो। कस्तो खालको टुल हो भने हजुर जस्तै अब आउने दिन जस्तै द्रौपदी गर्दै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँले त अब मलाई नसोधी नै डेट राख्नुभयो अगाडि।
हो
जस्तै यो कार्डबाट चाहिँ तपाईँले आफ्नो लागि शुभ मुहुर्त के यो डेटमा रिलिज गर्दाखेरि चाहिँ मलाई फाइदा हुनसक्छ होइन, या मलाई यो समय राम्रो छैन 1-2 महिना कुरेर त्यसपछि चाहिँ रिलिज गर्दा राम्रो हुन्छ कि होइन।
हो हो, ए हो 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 हो,
जस्तै हजुर पक्कै पनि बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसमा लगानी गर्ने कि नगर्ने, अब तपाईँले त्यो बिजनेसमा लगानी नै गर्न मिल्दैन, तपाईँलाई लस हुन्छ भने कार्डमा सिधै नो आइदिन्छ कि। जस्तै तपाईँले चाहिँ कसैलाई मन पराउनु भएको छ भने त्यो व्यक्तिले चाहिँ हजुरलाई मन पराउँछ कि नै त्यो पनि हेर्न सकिन्छ। जस्तै मानौ तपाईँले अहिले हजुरले मलाई हेर्दै हुनुहुन्छ नि त यहाँ, अब कसैलाई हेर्ने बित्तिकै केही न केही कुराहरू त आइहाल्छ नि होइन मनमा, ए यो त यस्तो खालको व्यक्ति, यस्तो भाइब्स छ भन्ने हुन्छ नि त होइन।
हो हो, हो, छ भन्ने हुन्छ हुन्छ।
त्यो हुने बित्तिकै अब मैले रविजीले चाहिँ मेरो बारेमा के सोचिराख्नु भएको छ ठ्याक्क म भनिदिन सक्छु कि।
ए गजब ल।
गजब लाग्यो हजुरलाई?
होइन, रमाइलो छ नि त, ट्यारोट्स पो हो त।
हजुर।
सो अब रविजीको के को बारेमा हेर्ने भनिदिनुहोस् त।
त्यही भविष्य हेरौँ न, भविष्य हेर्न म एकदम
अनि भविष्य त भविष्य होइन, भविष्यमा नि अब क्याटेगोरिज छ नि त, तपाईँको करियर छ, तपाईँको हेल्थ छ, तपाईँको लभ लाइफ छ होइन।
अब करियरको बारेमा हेर्नु पऱ्यो ल, करियरको बारेमा हेर्नु पऱ्यो अब।
करियरको अब सिङ्गिङ क्षेत्रमा हेर्न चाहनुहुन्छ, एज अ हिरो हेर्न चाहनुहुन्छ आफूलाई।
म अहिले चाहिँ सिङ्गिङै हेरौँ, त्यसपछि अर्को हिरो हेरौँला नेक्स्ट टाइम।
रविजीलाई चाहिँ मैले पहिल्यै क्वेसनको लिस्ट बनाएर राख्नुहोस्, अनि त्यसपछि भोलि त्यो विषयमा कुरा गरौँला भन्नुपर्ने रहेछ है।
त्यो भन्नुपर्ने रहेछ, मैले पनि थाहा पाएन।
मैले चाहिँ रविजीलाई चाहिँ सरप्राइज दिन्छु। मैले हजुरलाई ट्यारोटको लागि भनेर त पक्कै पनि कल गरिनँ नि त, म चाहिँ उहाँलाई यो सरप्राइज दिन्छु भनेर चाहिँ मैले खास भनिनँ।
भन्नुभयो तपाईँले।
अनि कतिको सरप्राइज हुनुभयो त यहाँ आएर?
होइन ठिक, एकदम मलाई त सरप्राइज लाग्यो एकदमै यो। अब ओहो यो यस्तो गेममा पो रहेछ म आएको टाइपको फिल भइरहेछ अहिले।
रमाइलो लागिरहेछ।
रमाइलो चाहिँ लागिरहेछ मलाई।
ओके, रविजीको चाहिँ सिङ्गिङ क्षेत्रमा भविष्य अब कस्तो हुन्छ हेरौँ है त।
ल
रविजीको सिङ्गिङ क्षेत्रमा भविष्य कस्तो हुन्छ पक्कै म दर्शकहरूलाई पनि देखाइदिन्छु।
मेरो सिङ्गिङ क्षेत्रमा अब हेरौँ, त्यति गीत निकालेछु मैले, हिट त भएनन्, यसको मतलब के हो त अब, होइन?
किन हिट भएन नि त?
त्यही त मान्छे दर्शक
तपाईँको भर्खर एउटा गाना आएको छ नि, दुखी के
नै कर्णाली काटौँला होला सायद, यो मात्रै हेरेर के हो यो फेरि
तपाईँ पुरा कुना कुनाको कार्डहरू निकाल्दै हुनुहुन्छ। लुकेका कार्डमा पक्कै पनि केही एन्सर हुन्छ, रहस्य हुन्छ भनेर
रहस्य हुन्छ क्या, त्यही भएर म लुकेका कार्डहरू बढी चुज गर्छ।
देखाइदिउँ। पहिला हाम्रो दर्शकहरूलाई नै देखाइदिन्छु होइन,
एउटा त किङ आयो, आमामा किङ राजै हुन्छ कि भन्ने त फिल भयो हेर्नु।
म राजै हुन्छु कि भन्ने।
अब यो के हो अब उहाँले भन्नुहुन्छ।
कार्डले चाहिँ के भन्छ भने होइन रविजी, हजुरलाई अपर्च्युनिटी चाहिँ आएको है, नआएको होइन।
हो हो होइन, अपर्च्युनिटी त धेरै आएको छ
अच्छा, त्यही पनि तपाईँ अपर्च्युनिटी आउँदाखेरि पनि कहिलेकाहीँ तपाईँ आफैमा आइसोलेटेड भएर बस्नुहुन्छ कि, कहिलेकाहीँ तपाईँलाई यस्तो हुन्छ कि सबै कुरा छोडेर हे के गर्ने, केही त सक्सेस पाइरहेको छैन, सब सब छोडेर सुतेर बसौँ या कतै गइदिउँ जस्तो हुन्छ हो कि भन्नुहोस् त।
भित्रै, त्यो त हुन्छ, हो हुन्छ हुन्छ मलाई,
हजुरको चाहिँ कस्तो भने तपाईँ जे काम गर्न खोज्दै हुनुहुन्छ तपाईँको माइन्डमा धेरै कुराहरू खेलिरहेको छन् है, फर्स्ट कुरा।
हो हो ए
अनि तपाईँको प्लानहरू पनि धेरै बन्छ
हो
हो कि होइन, यस्तो गर्छु त्यस्तो गर्छु। र तपाईँको अरूको नर्मल व्यक्तिले सोच्ने भन्दा हजुरको सोच एकदम हुन्छ नि, ठुलो ठुलो सपनाहरू सोच या यस्तो कुरा गर्नुपर्छ भने ठ्याक्क प्लान चाहिँ बनिहाल्छ। र त्यो प्लान चाहिँ एक्जिक्युट गर्न चाहिँ तपाईँलाई कसैले रोकेको जस्तो, छेकेको जस्तो हुन्छ। या तपाईँ त्यो मेन चाहिँ कार्डले के भन्यो, अहिले तपाईँ जुन कम्फर्ट जोनमा बसिराख्नुहुन्छ नि त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो, अनि बल्ल सक्सेस। जो मान्छेले रिस्क लिँदैन त्यो मान्छे जहाँको त्यही हुन्छ भन्ने सुन्नुभएको छ कि छैन?
आउँछ, हो हो
लाइफमा सफलता पाउनको लागि रिस्क पनि लिन जरुरी छ।
जरुरी छ।
त्यो रिस्क चाहिँ हजुरले लिनु पर्यो। सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, अनि फेरि के कुराले रोकिन्छ कि हजुरलाई।
हो खै यस्तो हो मेरो जिन्दगी, यस्तो आयो भने फेरि खै के के यस्तै छ, यस्तै भइरहेछ।
सिङ्गिङ क्षेत्र राम्रो छ, राम्रो भए तापनि हजुरको चाहिँ हजुर बाउन्ड्रिजमा चाहिँ हुनुहुन्छ, त्यो बाउन्ड्रिजबाट निस्किनु पर्यो, कम्फर्ट जोन निस्किनु पर्यो।
केही बाउन्ड्रीमा चाहिँ छु म।
र तपाईँको चाहिँ 4 महिना है, 4 मन्थ अझै अलिकति गाह्रो छ। सो अलिकति ग्रह पनि अलिकति कमजोर देखाइरहेछ।
4 महिना
सो हजुरले चाहिँ सकभर ग्रह शान्ति पूजा गर्नुभयो भने राम्रो हुन्छ।
ए ए
कतिको विश्वास लाग्छ यस्तो ग्रहहरू प्लानेटहरूको कुरामा?
होइन, विश्वास त लाग्छ नि, विश्वास त मान्नु पर्यो।
एस्ट्रोलोजीहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने हामी कोही व्यक्तिसँग इन्भल्भ छौँ भने अलिकति झगडा पऱ्यो नि, यसको त यो ग्रह खराब थियो त्यही भएर झगडा गर्यो।
मेरो ग्रह अलि अप्ठ्यारोमा थियो, अब भन्यो हिँड्यो सक्यो, ग्रहलाई दोष दियो हिँड्यो।
हजुर, ग्रहलाई दोष दियो हिँड्यो होइन। ओके, कतिको रमाइलो मान्दै हुनुहुन्छ?
होइन एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
एकदमै धेरै रमाइलो लाग्यो।
रमाइलो भइ पनि रहेछ।
हाम्रो दर्शकहरूलाई ट्यारोट रिडिङ कस्तो लाग्यो एकचोटि भनिदिनु।
तपाईँलाई कस्तो लागिरहेछ मेरो भविष्य हेर्न? त्यही त, अब तपाईँ पनि आफ्नो भविष्य हेराउनुहोस् है ट्यारोट्समा चाहिँ।
र यो ट्यारोट चाहिँ पहिले नेपाल आइडलमा जान अगाडि नै आएको भए चाहिँ हजुरलाई कस्तो सहज हुन्थ्यो होला?
के पो हुन्थ्यो खै अब त्यतिखेर।
हेराउनुहुन्थ्यो होला नि, ल कसले चाहिँ जित्छ नेपाल आइडल होइन, या तपाईँलाई नेपाल आइडलमा जाँदा भन्दा अन्त कतै इन्भल्भ हुँदा राम्रो हुन्छ कि भन्ने त्यो सोच आउँथ्यो होला है पक्कै पनि।
हो हो, अब हेरौँ त्यतिखेर के पो हुन्थ्यो अब जितिसक्यो।
अनि हजुरलाई जस्तै यो त कार्ड भइहाल्यो, फेरिबाट हामी एकछिनमा फेरि गर्छौँ कार्ड रिडिङ।
ए ल,
थोरै गफ गरौँ अब एकछिन। हजुरलाई चाहिँ यो अब जस्तै गाउँघरमा भूत लागेको, प्रेत लागेको, धामी झाँक्रीका जाने चलन छ नि, स्टिल छ, यस्तोहरूमा जानुभयो कि भएन हजुर?
छ। म धेरै पछि चाहिँ एक बेला पहिले धेरै पहिला एकचोटि चाहिँ गएको छु म, त्यसपछि चाहिँ म गएको छैन।
हजुर,
धेरै पहिला एकचोटि चाहिँ लाइफमा
के के कुरा लिएर जानुभएको थियो?
एउटा मेरो मम्मी बित्नु भएको थियो नि त, सो त्यो इस्यु अलिकति परिवारमा अब त्यो एउटा आस्था हुन्छ नि त, सो त्यो हिसाबले चाहिँ गएको थिएँ म। फेरि सबै ठिकै जस्तो लाग्यो, फेरि के त्यसपछि गएँ।
हजुरको मम्मी बितेर चाहिँ बुवाले अर्को आमा ल्याउनु भयो होइन?
हो हो, मेरो अर्को मम्मी पनि एकदम राम्रो हुनुहुन्थ्यो, एकदम बेस्ट।
उहाँ पनि बित्नु भएको?
उहाँ पनि बित्नुभयो।
त्यही त। सो यो पनि यसमा पनि एस्ट्रोलोजी चाहिँ आउँछ भन्ने बिलिभ राख्नुहुन्छ कि राख्नुहुन्न?
म अहिलेसम्म चाहिँ अब त्यो अब खै के कारणले भयो त्यो चाहिँ आफूलाई त्यो प्रति चाहिँ ज्ञान नभएको हो या के भएको भन्ने चाहिँ लाग्छ।
परिवारमा पितृदोष हुँदाखेरि पनि यस्तो हुन्छ, एक परिवार छुट्टिने होइन, भङ्ग हुने होइन, अनि अब जस्तै सही बाटोमा लागेको मान्छे चाहिँ गलत बाटोमा होइन हिँड्ने, रक्सी चुरोट खाने, ड्रग्सहरूको कुरामा संलग्न हुने, त्यस्ता कुराहरू चाहिँ पितृदोषबाट पनि आउँछ।
गइजाने।
यो कुरा विश्वास राख्नुहुन्छ?
होइन, यो चाहिँ अब खै के हो थाहा भएन मलाई,
हजुरको परिवारमा पितृ शान्ति पूजा लाउनुपर्छ भनेर हजुरलाई थाहा छ कि थाहा छैन?
त्यो त थाहा भएन मलाई।
कसैले कतै गएर हेराउने भयो या कतै गएर देखाउनु भयो कि भएन आजसम्म?
नै त्यो चाहिँ मैले त्यसो चाहिँ गरेको छैन, त्यही भएर म एकचोटि चाहिँ गएको थिएँ त्यो टाइममा, धेरै पहिलाको टाइम हो।
हजुर,
त्यो टाइममा जाँदाखेरि चाहिँ अब सबै कुराहरू ठिक छ भन्ने कुराहरू नै थियो। त्यसपछि कहिल्यै गइनँ, त्यसपछि आजै यो हेरेर छु म।
यस्तो जब मान्छेको घरमा चाहिँ अब एउटा विवाहमा मृत्यु आइसकेपछि अर्को विवाह गर्दा पनि मृत्यु आइसकेपछि कारण चाहिँ तिनवटा कारण चाहिँ हुनसक्छ। कि त जुन त्यो व्यक्तिले जो व्यक्तिसँग विवाह गर्नुभयो कि त नाडी दोष लागेको हुनुपर्छ होइन, कि त पितृदोषले पनि यस्तो हुन्छ, र कि त अब हामीले यो धेरैजनाले आजको युगमा आएर विश्वास गर्नुहुन्छ कि हुँदैन दर्शकहरूले होइन, तर यो श्रापित भन्छ नि, श्रापित परिवार, जस्तै हाम्रो पूर्वजमा एन्सेस्टरहरूले चाहिँ केही गल्ती गरेर चाहिँ त्यो श्राप चाहिँ कसैले दिएको थियो भने त्यो श्रापले पनि यस्तो गराउँछ अरे नि त।
ए, यो त थाहा भएन फेरि,
हजुरको परिवारमा त्यस्तो केही घटना घटेको या होइन हजुरको हजुरबुवाहरूले त्यस्तो केही भनेको कुराहरू याद छ हजुरलाई?
त्यस्तो त थाहा भएन। बुवाले भन्ने कुरा हो त्यो चाहिँ।
हजुर
मेरो बुवा खासै धेरै बोल्नुहुन्न, उहाँ पनि एकदम आफ्नो काम आफ्नो तरिकाले गर्ने मान्छे हुन्।
हजुर,
बाजे चाहिँ अब एकदम राम्रो स्वभावको हुनुहुन्थ्यो, एकदमै भनौँ न एकदम सबैलाई अँगाल्दै अगाडि बढौँ भन्ने स्वभावको मान्छे हुन् मेरो बाजे पनि। किनभने उहाँको साथी सङ्गतहरूले चाहिँ उहाँलाई हेर्ने मान्छेले अहिले मलाई भन्छ क्या त्यो कुराहरू चाहिँ एकदम एकदम राम्रो भनौँ न, धेरै गाउँमा आफ्नो एउटा राम्रो छुट्टै छाप, एउटा राम्रो छाप छोडेर हिँडेको मान्छे हुन् मेरो बाजे चाहिँ भने। अब उहाँले त्यस्तो गर्लान् भन्ने त्यो मैले चाहिँ सोच्दैन। अब बुवाबाट पनि त्यस्तो अहिलेसम्म त्यस्तो कुराहरू त भएको छैन, तर अब के कारणले हो या पहिलेको कसै अरू अरूले
म चाहिँ हजुरलाई चाहिँ यो सल्लाह चाहिँ दिन्छु, घरमा गएर एकचोटि पण्डित राखेर पितृदोषको पूजा लाउनुहोस्, माफी माग्नुहोस् पितृहरूसँग, किनकि तपाईँले आफैले एकचोटि विचार गर्नुहोस् है। यो दर्शकहरूलाई नि भन्दैछु, हामी खुल्लै खुल्ला भनेको हामीले यहाँ लुकाउने कुरा केही पनि छैन होइन।
हो छैन।
हजुरको बुवाको विवाह भयो, आमाको मृत्यु भयो, फेरि अर्को बिहे गर्नुभयो, फेरि मृत्यु भयो र सँगसँगै हजुरकै लाइफ हेर्ने हो भने पनि हजुरलाई चाहिँ स्त्रीको कारण पीडा भएको छ
हो, सही हो।
होइन? भनेपछि यहाँ केही न केही त रहस्य छ नि त।
त्यो रहस्य चाहिँ के रहेछ हो?
यो रहस्यलाई चाहिँ हजुरले अहिलेसम्म गहिराइमा सोच्नुभएको थियो कि थिएन, कि आज यहीँ आएर हजुरले रियलाइज गर्नुभयो?
छैन छैन, म फेरि एकदम मैले चाहिँ पहिला चाहिँ एकचोटि चाहिँ मैले सोचेको थिएँ, किनभने काइन्ड अफ मैले केही काम राम्रै गर्छु भन्दाखेरि पनि फेरि ल मैले अब यो सब त्यागेँ, अब यो चिजलाई म अगाडि लिएर हिँड्छु भन्दाखेरि पनि फेरि केही न केही घटना घट्ने क्या लाइफमा, अनि यो के भइरहेछ भन्ने चाहिँ हुन्थ्यो मलाई। अनि अहिले लास्ट टाइम पनि फेरि त्यही नै भयो फेरि, ल हुन्छ अब यो सबै कारणको जड मलाई नै मान्नुहुन्छ भने ल मैले के गर्दा राम्रो हुन्छ, ल यसो गर।
तपाईँको एन्सेस्टरमा कोही केटी मान्छेले चाहिँ श्राप दिएर यो सब भएको या भोग्नु परेको भनेर हजुरले अहिलेसम्म सोच्नुभएको छ कि नै?
नै नै मलाई त त्यस्तो के सोच्ने, को केटी मान्छेले मलाई त्यस्तो त किन गर्ला।
होइन, हजुरको परिवारमाथि
ए ए परिवार, ए ए
पहिलाको कुरा हो यो, अहिलेको कुरा होइन नि त। यो रिसेन्टको कुरा होइन या तत्काल हजुर जन्मिसकेपछिको कुरा पनि होइन, यो पहिल्यैको कुरा हो जुन चाहिँ हजुरको बाउबाजेलाई थाहा थियो तर हजुरलाई थाहा भएन त्यो कुरा।
ए म जन्मिनुभन्दा अगाडि। ए
सो यस्ता कुराहरूले पनि कति लाइफमा फरक पार्दो रहेछ त,
के हुनसक्छ पार्छ होला, पार्छ होला सायद।
पक्कै पनि पार्छ। हाम्रो चाहिँ हामी देवी देउता मान्छौँ नि त, देवी देउता मान्न अगाडि पनि हाम्रो चाहिँ सबसे ठुलो मान्नुपर्ने भनेको चाहिँ पितृ हो अरे कि।
हो हो। ए
जब पितृ रिसायो भने देवी देउतालाई हजुरले जति पुकार्नु जति पूजा लगाउनुहोस् त्यही पनि तपाईँको लाइफमा सुधार आउँदैन। भनेपछि सर्वप्रथम हजुरहरूले चाहिँ पितृलाई मान्नु पर्यो, पितृपछि त्यसपछि कसलाई मान्नुपर्छ ल भन्नुहोस्?
पितृपछि कसलाई मान्ने? मातृलाई? मातृ भन्छ के भन्छ? मातृ।
पितृपछि हामीले मान्नुपर्ने भनेको गुरुदेव, गुरुलाई।
ए
हाम्रो लाइफमा कोही न कोही गुरु अवश्य हुन्छ।
हो हो
जस्तै गुरु भन्नाले स्कुलमै पढाउनु पर्ने टिचर भन्ने हुँदैन कि हाम्रो लाइफमा धेरै लेसनहरू हामीले लर्न गर्छौँ। लाइफ लेसन लर्निङ पाथहरू कति लामो छ नि त, लाइफको जर्नी कति लामो छ, कोही न कोही सिकाउने केही सिक दिने व्यक्ति हामीले भेट्छौँ कि, र त्यस्ता विशेष व्यक्तिहरू चाहिँ हरेकको जीवनमा हुन्छ।
हो हो हो, लामो छ नि। हो
यो मान्नुहुन्छ हजुरले? जस्तै हजुर सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईँ रियाज गर्नुहुन्छ होइन, प्र्याक्टिस गर्नुहुन्छ।
हो, प्र्याक्टिस गर्छु।
तपाईँले कसैको अन्डरमा सुरुवाती दिनहरूमा कसैको अन्डरमा बसेर पनि त प्र्याक्टिस गर्नुभयो नि त होइन, त्यो उहाँ पनि एक किसिमको हजुरलाई गुरु हो।
हो हो हो
अनि मेरो बिलिभ चाहिँ के छ है, जति गुरुलाई सम्मान गर्नुहुन्छ त्यति नै लाइफ चाहिँ राम्रो हुन्छ।
हो।
सो पहिलो भनेको हाम्रो पितृ भयो, दोस्रो गुरुदेव, त्यसपछि बल्ल हामीले देवी देवतालाई पूजा गर्ने हो।
ए
अनि बल्ल त्यसपछि एउटा प्रोसेस हुन्छ कि, जुन चाहिँ हाम्रो चाहिँ के छ भने समाजमा प्रोसेस नै थाहा छैन।
न
टक्क ल आजबाट म पूजा गर्छु, मन्दिर जान्छु या व्रत बस्छु, मन्दिर प्रवेश गर्यो, ए यसो हल्का फुल्का पूजा गर्यो र पूजा गरिसकेपछि अनि सक्यो। तर मेन विधि कस्तो खालको विधि गर्नुपर्छ भनेर चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ थाहै छैन। सो हजुरले चाहिँ कुन भगवान्लाई एकदम मान्नुहुन्छ?
मैले अब अहिले अब शिव क्राइस्टलाई पनि म मान्छु,
शिवजीलाई मान्नुहुन्छ।
भगवान्।
कतिको साधना गर्नुहुन्छ?
होइन, म अब यस्तो यसो छैन फेरि म एकदमै साधनामा तल्लीन भन्ने हुन्छ नि त, डे पूजापाठ गर्ने अनि तपाईँको व्रतहरू बस्ने, त्यो चाहिँ छैन, त्यो चाहिँ म गर्दैन।
हजुर
जस्ट म कतै मन्दिर मठ मन्दिरहरू देखियो भन्यो भने पूजा
हजुर। मठ मन्दिरको कुरामा पनि दुईटा कुरा म हजुरलाई यहाँ राख्न चाहन्छु।
है। प्लिज।
कति व्यक्तिहरूको चाहिँ के सोच हुन्छ नि, हामीले मन्दिरमा जान्छौँ, शिवलिङ्गमा कहिले पानी चढाउँछौँ, कहिले दुध चढाउँछौँ होइन, या फलफुलहरू अनेक कुराहरू चढाउँछौँ नि त।
हो, सरी। हो हो
र कति व्यक्तिहरूको चाहिँ ए यसरी मूर्तिलाई चढाएर के हुन्छ, बाहिर कति भिख माग्नेहरू बसिराख्नु भएको छ, खाना लाउन नपाएर दुःख पाएर बसेका व्यक्तिहरू कति हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई दिँदा ठिक होला नि त त्यहाँ दिनुभन्दा भन्छ।
हो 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 हो, दिँदा ठिक होला नि त।
अनि फेरि हाम्रो धर्मशास्त्रले के भन्छ भने विधिपूर्वक पूजा गरेन भने त्यो पूजा चाहिँ सफल मानिँदैन।
हुँदैन भनिँदैन है।
सो यो दुईटा कुरामा चाहिँ हजुरले के कसरी हेर्नुहुन्छ? यो मान्छेहरूको भनाइ गरिबलाई दिँदा ठिक हुन्छ कि हजुरको चाहिँ विधिपूर्वक पूजा गर्दाखेरि चाहिँ सफल पाउनुहुन्छ जीवनमा भन्ने के हजुरको विचार के छ यसमा?
मैले हो हो यस्तो छ, म मन्दिर यताउति जाँदाखेरि म लास्ट टाइम मनकामना मन जस्ट 2 दिन भयो, दुई दिन अगाडि चाहिँ त्यहाँ दर्शन गरेर आएको म भने म मन्दिरबाट निस्वार्थ रूपले जान्छु, आफ्नो एउटा मनको कुरा राख्छु अनि त्यसपछि म फर्किन्छु।
हजुर
मलाई मनमा चाहिँ अलि रिलिफ हुन्छ, मलाई मनका धेरै बोझहरू घटे जस्तो फिल चाहिँ हुन्छ मलाई। भने त्यो अब विधिपूर्वक तरिकाले म गएँ कि या गएन होइन, या म त्यतिखेर केही टेन्सनमा जाँदाखेरि मैले भगवान्लाई सम्झेँ कि या के भयो, त्यो चाहिँ अब म त्यसरी गएँ त्यहाँ भने त्यसलाई अब त्यो विधिपूर्वक भयो कि भएन त्यो मलाई थाहा भएन। तर मैले चाहिँ आफ्नो मनबाट भनौँ न निस्वार्थ रूपमा एउटा यो हिसाबले चाहिँ गरौँ न, भगवान्को पूजा हो पाठ हो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गएर गरेँ। जस मलाई चाहिँ त्यहाँबाट फर्क्यो भने मलाई चाहिँ राम्रो हुन्छ क्या त्यस्तो गर्दा। जस्तै कुनै पनि मन्दिरमा म जान्छु, हात मात्रै जोडेर पनि फर्किन्छु भन्यो भने मलाई मनमा रिलिफ हुन्छ अलि। अनि कसैले कहिलेकाहीँ चाहिँ जस्तै तपाईँले भन्नुभयो कि गरिब दिनदुखी जो त्यहाँ बसिरहेको हुन्छन् उनीहरूलाई पैसा बाँड्दाखेरि या केही खाना दिँदाखेरि या केही हुँदाखेरि आफूलाई रिलिफ हुन्छ भने त्यो म त्यो पनि गर्छु। त्यो गर्दाखेरि पनि मलाई राम्रो राम्रो मलाई महसुस हुन्छ कि मैले कुनै बुढो आइमाईलाई केही दिएँ भने मलाई मेरो मम्मी सम्झिन्छु म, मेरो मम्मीहरू दुईजना मम्मी हुनुहुन्छ मेरो, भने म मलाई जन्म दिने मम्मीलाई पनि सम्झिन्छु, मलाई हुर्काउने मम्मीलाई पनि म सम्झिन्छु क्या त्यहाँ।
हजुर,
भने म त्यो विधिपूर्वक गएँ कि या के पूर्वक गएँ त्यो मलाई थाहा भएन, तर मैले आफ्नो ठाउँबाट गर्ने कर्म भनौँ न त्यसलाई, त्यो चाहिँ त्यसरी चाहिँ गर्छु म भनौँ न।
कर्ममा चाहिँ विश्वास राख्नुहुन्छ, कर्म राम्रो गर्यो भने चाहिँ राम्रो फल पाइन्छ, आउने कन्सिक्वेन्सेसहरूलाई चाहिँ हजुर विश्वास गर्नुहुन्छ।
हो हो, राम्रो फल पाइन्छ भनेर विश्वास गर्छु म। सबभन्दा ठुलो चाहिँ कर्ममा नै विश्वास गर्छु।
जुन घटना हजुरहरूसँग विगतमा घट्यो त्यसले पनि हजुरले चाहिँ कन्सिक्वेन्सेस चाहिँ हुँदो रहेछ र त्यो कन्सिक्वेन्सेसलाई चाहिँ हामीले चाहिँ कसरी अब जस्तै ब्याड कन्सिक्वेन्सेसको कारणले पनि त हाम्रो ब्याड कर्म क्रिएट हुन्छ नि त होइन, र त्यो चाहिँ रिटर्न हुन्छ।
हो
हामीले जति अरूलाई नराम्रो गर्छौँ त्यसमा हामीले त्यो चाहिँ रिटर्न हुन्छ हुन्छ
हो, मजाले हुन्छ।
होइन, मजाले हुन्छ।
हो
र हामी जति राम्रो गर्छौँ त्यो राम्रो पनि रिटर्न हुन्छ।
हो
भनाइ नै छ नि, हामीले आज कसैलाई नराम्रो गऱ्यौँ भने त्यसको रिटर्नमा चाहिँ हामीले डबल ट्रिपल पाउँछौँ र जसलाई राम्रो गर्छौँ त्यसमा पनि हामीले डबल ट्रिपल पाउँछौँ होइन।
हो, पाउँछ पाउँछ। हो,
सो यो विगतमा घटेका घटनाहरू जुन मैले कुरा गरेँ होइन, जुन भनेँ मैले, त्यो चाहिँ तपाईँको एउटा चाहिँ अब एन्सेस्टरको कुराहरू पनि आयो, पूर्वजको कुराहरू पनि आयो।
आयो सबै कुराहरू
र यो चाहिँ तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, मैले चाहिँ पहिलाको जन्ममा यस्तै केही गरेको थिएँ होला जुन चाहिँ रिटर्न आयो मलाई,
गऱ्यो होला अब।
त्यस्तो भावना आउँछ कि आउँदैन?
नै त्यस्तो चाहिँ आउँदैन मलाई, किनभने म आफूलाई कसो मान्छु भने म एकदम कमजोर मन भएको मान्छे हो। मन चाहिँ मेरो कोमल एकदम सफ्ट भनौँ न, एकदम पिघलिहाल्ने, मानिहाल्ने, सबैको कुरा छ, माया गरिहाल्ने, सपोर्ट गरिहाल्ने टाइपको मेरो मन छ भने दिमाग चाहिँ मेरो अलिकति बढी चल्छ क्या।
सबैलाई माया गरिहाल्ने।
अलिकति चाहिँ म दिमागलाई चाहिँ स्ट्रङ छु।
यो चाहिँ हाम्रो वैदिक विधिबाट चन्द्रमा कमजोर भयो भने मन कमजोर हुन्छ भन्छ।
अब मेरो चन्द्रमा कमजोर होला त्यसो भए।
अनि मातासँग छुट्टिनु पर्ने कारण चाहिँ चन्द्रमा कमजोर भयो भने भन्छ।
ए त्यही भएर मेरो भाग्यमा माता छैन
कि त मातासँग छुट्टिनु पर्ने हुन्छ कि त माता बिरामी हुन्छ भन्ने चाहिँ कुराहरू हुन्छ कि चन्द्रमा कमजोर हुँदाखेरि।
है।
र विशेष विशेष कस्तो हुन्छ भने तपाईँको शुक्र बलियो छ, किनकि तपाईँ यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पब्लिक फिगर हो होइन, एउटा सेलिब्रेटी हो भनेपछि हजुरलाई चाहिँ हजुरको शुक्र राम्रो भयो कि।
त्यसलाई कसरी बलियो बनाउने अब?
तर शुक्र राम्रो छ तर चन्द्रमा कमजोर हुने बित्तिकै के हुन्छ त, तनाव बढ्ने, तपाईँले जति राम्रो भएर हिँड्ने, ह्यान्डसम भएर हिँड्दाखेरि आँखा लाग्ने, त्यो समस्याहरू आइदिन्छ,
ए भगवान्, आँखा नलगाइदिनुहोस् कोही पनि।
त्यस्तो हुन्छ होइन। सो हजुरले चाहिँ जुन शिव भन्नुभयो नि, यो चन्द्रमा चाहिँ कन्ट्रोल गर्ने या बलियो पार्ने भनेको शिव पनि हो कि शिव शक्ति।
है।
सो जति शिवलाई मान्नुहुन्छ त्यति करियरमा चाहिँ ग्रोथ पनि हुन्छ। सो अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन।
ए ल
सो अन्तिममा हामी यहाँबाट जानु अगाडि हजुरको लागि एउटा युनिभर्सल म्यासेज चाहिँ हेरौँ है त।
ल
हाम्रो युनिभर्सले, हामी नेपालीमा ईश्वर भनेर बुझ्छौँ, ईश्वरले चाहिँ हजुरलाई के सन्देश दिन खोज्दै हुनुहुन्छ?
ए ल, त्यो कसले चुज गर्छ, तपाईँले कि मैले?
हजुरलाई नै म चुज गर्न लगाउँछु।
ए ल,
कतिको एक्साइटेड हुनुहुन्छ सन्देश हेर्नको लागि?
युनिभर्सले मलाई चाहिँ के सन्देश दिन्छ?
अहिलेसम्म मान्छेले सन्देश दिएका कुराहरू फलो गर्नुभयो, अब आज चाहिँ युनिभर्सको सन्देश।
अब चाहिँ युनिभर्सले नै सन्देश सुनौँ न, के रहेछ त म प्रति।
हजुर, युनिभर्स म्यासेज फर रविजी।
युनिभर्सको म्यासेज सुन्छु म अब, के भन्नुहुन्छ युनिभर्सले मलाई?
ओके, युनिभर्स मलाई म्यासेज दिनु होला।
युनिभर्सको म्यासेज अब छेउछेउबाट धेरै भयो, बिचबाटै गरौँ न।
ओहो हजुर,
अर्को दिन आमामा यो के हो, यो त पुरै जालझेल गरे मलाई त। यो भयो, अनि यो कार्ड बढी धेरै आइरहेको छ मलाई है।
यो कार्ड किन आइरहेछ, यो चाहिँ एकदम ठुलो रहस्य हो है। यो चाहिँ मैले पब्लिकको अगाडि दर्शकहरूलाई चाहिँ यसको मिनिङ भन्न सकिनँ कि, किनकि मिनिङ त छ तर यो यस्तो मिनिङ हो जुन चाहिँ पब्लिक गर्न मिलेन कि।
पिस पनि दिइरहेको मलाई त। ए हो, ए हो, यो जेलवाला त होइन, ए भगवान्।
यो कार्ड आउँदाखेरि चाहिँ म फेरिबाट जेल जान्छु कि भन्ने हजुर डर भयो मनमा।
होइन होइन, त्यस्तो त के होइन,
ओके,
हेरौँ न अब अर्को।
यो कार्डको मिनिङ के हो र यो किन आइरहेछ अहिले पक्कै पनि क्यामेरा अफ हुने बित्तिकै म यसलाई चाहिँ हजुरलाई भनिदिन्छु होइन।
ए Please
so universe message चाहिँ हजुरको के हो भने हजुरको करियरमा चाहिँ हजुर सफल हुनुहुन्छ है, केही समय लाग्छ, तपाईँ स्टिल सफलै हुनुहुन्छ, तर जुन मुकाममा हजुर जान खोज्दै हुनुहुन्छ होइन, त्यो चाहिँ अझैसम्म नि हात पार्न सक्नुभएको छैन होइन।
it होइन, सफल त म मान्दैन। हो छैन, हो
सो एउटा कुराले छेकिराखेको छ, एउटा कुराले रोकिराखेको छ, त्यो कुराबाट हजुर बाहिर निस्किनु पर्यो भनेर चाहिँ कार्डले देखाउँदै हुनुहुन्छ। र त्यो के कुरा हो त्यो चाहिँ सिक्रेट राखौँ, पक्कै पनि भन्ने नै छु हजुरलाई चाहिँ।
निस्क्यो भने थाहा भइहाल्छ।
पब्लिकहरूको दर्शकबिनहरूको चाहिँ मनमा जिज्ञासा आयो होला के चाहिँ कार्ड रहेछ यस्तो, तरबारै तरबार छ, तरबारले घोचेको त होइन भन्ने।
के चाहिँ रहेछ, तरवारले मलाई बडा पिटिरहेको छ त भगवान् यार।
यो तरबार के हो म हजुरलाई अहिले भनौँ ल पक्कै पनि।
मजाले मजा।
ओके, अन्तिममा चाहिँ हजुर ट्यारो रिडिङ भन्न चाहिँ कस्तो लाग्यो होइन, हाम्रो दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, यो गराउँदा राम्रो हुन्छ कि हुँदैन एकचोटि भनिदिनु होला।
ट्यारोट रिडिङ चाहिँ अब मलाई एकदम राम्रो लाग्यो होइन। मैले चाहिँ कार्डहरू मस्त होइन चुज गर्दै क्विन आयो फेरि होइन, अनि यस्तो
हजुर, राजा, यो कार्डमा चाहिँ अचम्मको कुरा, राजाका कुरा गर्दा राजै निस्किन्छ, व्यक्तिलाई सम्बोधन गर्दा व्यक्ति नै निस्किन्छ। यो कुरा चाहिँ हजुरलाई अचम्म लाग्छ कि लाग्दैन?
यसरी ट्यारोट्स खेल्दाखेरि राम्रो छ, त्यही भएर खेल्नुहोस् तपाईँ पनि। अहिले चाहिँ यो आएको छ मेरो कार्ड, आफ्नो भविष्य हेर्नुहोस्, भूत हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, त्यही
र तपाईँले जुन कार्ड निकाल्दै हुनुहुन्छ त्यो सन्देश हजुरकै लागि नै निस्केको छ नि।
है।
हजुर, ठ्याक्कै
के भन्छ यो कार्डहरूले?
पक्कै पनि म भन्ने छु, मैले भनिहालेँ। यहाँ धेरै लिगल कुराहरू पनि आइरहेको छ कि रविजी, जुन चाहिँ यसरी पब्लिकली चाहिँ हामीले नभन्दाखेरि राम्रो हुन्छ, कुनै कुराहरूलाई चाहिँ प्राइभेट नै राख्दा राम्रो हुन्छ
सरी, ए ए ल राम्रो हुन्छ।
होइन। के हस् त, आजको कार्यक्रम हेरेर बस्नुभएका दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि यसरी नै हामी रमाइलो प्रसङ्ग ल्याउने नै छौँ, ट्यारोटबाट भूत वर्तमान भविष्य पक्कै पनि हेर्ने नै छौँ। हजुरहरूको दिन शुभ रहोस्। Stay happy, stay fit and eat healthy. हस् त, नमस्ते।